यहाँको भिडभाड देख्न सक्नुहुन्छ है, कति छन् भन्ने कुरा चाहिँ कति लोकप्रिय छ यो ठाउँलाई चाहिँ भन्ने यहीँबाट थाहा हुन्छ। यो श्रम होम अनि यहाँ हर्काबाद भनेर लेखिएकोमा चाहिँ चारैतिर हातमा चाहिँ के के राखिएको छ त? हर्काबादले चाहिँ के गर्न सिकाउँछ त हामीलाई, के गर्नु भन्न खोज्न चाहनु भएको छ त, त्यही नै व्याख्या विश्लेषण गर्न खोज्नु भएको छ, त्यही हो। युनिटिङ अल the Gorkhas सबैले बनाउनु भएको यो। यहाँ चाहिँ नेपालको पनि होइन, बाहिरदेखि नै आउन सक्नुहुन्छ, आएर अवलोकन गरिराख्नु भएको छ यहाँनिर। हजुर, यहाँबाट देखिने दृश्य चाहिँ यति राम्रो छ, के भन्नु र खै तिमी हाँसा भो मै बसौला रोइ भने जस्तो भयो। हामीले जाँदा जाँदै यसरी आरा काट्थे, मलाई पनि थाहा छ। अहिले त भ्या भ्या गर्ने मेसिन आएर यस्तो आराहरू खासै छैनन्, हराउँदै गए, लोप हुँदै गए। कति मजाले आरा काट्थ्यो।
यहाँ धुने पनि नि।
धुन्छ धुन्छ हुँदै। भयो। हामी चाहिँ भित्र पसिसक्यौँ टिकट काटेर नै। 20 रुपियाँ गोटा भाउजू। आमा, यसको उयो रहेछ नि भाउजू, यतै फोटो भिडियो खिच्नुपर्छ ल्याङ ल्याङ गर्छ। टक्क यस्तो राम्रो राम्रो छ। हजुर, ए पाउनुभयो। अब हामी फोटो भिडियो खिच्छौँ। खोइ आएको छ, बोल्नुभयो, देखेन। फुलै फुल छ है, बजाउनु ज्यादा हुँदैन ल। यहाँको भिडभाड देख्न सक्नुहुन्छ है, कति छन् भन्ने कुरा चाहिँ कति लोकप्रिय छ यो ठाउँलाई चाहिँ भन्ने यहीँबाट थाहा हुन्छ।
मम्मी, हामी जान्छौँ ल।
हजुर लु जाऊ जाऊ, तर केही उयो नगर्नु ल, ढाङ ढाङ ढुङ ढुङ। हलो जुवा यहाँ भनेको पहिला ढाकरमा बोकेर नुन तेल खुवाएको उदाहरण, यहाँ पनि ढाकरमै भारी बोकेको उदाहरण दिएको छ। यहाँ चाहिँ कसको स्मरणमा स्मृतिमा बनाइएको अनि दाताहरू को को हुन् भन्ने यहाँ चाहिँ लेखिएको हुन्छ, सबैमा छन्। यो जति पनि संरचना बनेको छ नि, यो सबै दाताहरू हुनुहुन्छ है। बाहिरबाट कोही बाहिर हुनुहुन्छ नेपालीहरू, कोही यतै, सबै आफ्नो आफ्नो फ्यामिली मेम्बरको सम्झनामा बनाइएको हो यो संरचनाहरू सबै। यस्तो राम्रो छ। अनि भिडभाड पनि टन्नै छ, एकदम लोकप्रिय ठाउँ, धरानको एकदमै रुचाइएको ठाउँ हो यो पार्क। यस्तो फुलै फुल छ, फोटो खिचेर फोटो खिचेर ए अगाइएको छैन। यहाँ चाहिँ नेपालको झन्डा यति ठुलो राखिएको छ यहाँनिर, नेपालको झन्डा। श्रम चौतारी भनेर नाम राखिएको छ यहाँ। म श्रमदाता भनेर एउटा बनाउनु भएको छ यहाँनिर।
हर्काबाद भनेको चाहिँ के हो त भनेर यहाँ अब के हो?
हर्काबाद भनेर लेखिएको छ। हर्काबाद के हो भनेर चाहिँ वरिपरि त्यहाँनिर बुझ्नेले बुझिहाल्नुहुन्छ नि। हर्काबाद भनेको चाहिँ के हो भनेर यो वरिपरि छ है, यो यहीँनिर बुझ्न सकिन्छ। हर्काले चाहिँ के गर्न चाहिँ, हर्काबादले चाहिँ के गर्न सिकाउँछ भन्ने कुरा। हजुर, छोराको अवस्था हालात यस्तो छ। यो श्रम हो म। अनि यहाँ हर्काबात भनेर लेखिएकोमा चाहिँ चारैतिर हात, हातमा चाहिँ के के राखिएको छ त? हर्काबातले चाहिँ के गर्न सिकाउँछ त हामीलाई? के गर्नु भन्न खोज्न चाहनु भएको छ त? त्यही नै व्याख्या विश्लेषण गर्न खोज्नु भएको छ, त्यो त्यही हो।
हो त नि, आउन नि।
यहाँ हरेक हरेक के के हो नाम पनि आउँदैन। यहाँ चाहिँ आफ्नो परिवारको सम्झनामा बनाइएको दाताहरूको नाम पनि यहाँनिर सबैको छन्। फुलहरू पनि रोप्नु भएको सबै दाताहरूको चाहिँ आफ्नो मान्छेको सम्झनामा बनाउनु भएको यो सबै। यहाँबाट यता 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 जाँदै जाँदै चाहिँ यहाँ आउँछ सानो याक्थुङ पाटी। याक्थुङ पाटी भन्नाले चाहिँ यो लिम्बूहरूले बनाउनु भएको सानो पाटी घर याक्थुङ पाटी। यो भाषाबाट राखिएको नाम हो याक्थुङ पाटी। यहाँबाट हामी आएको, यताको दृश्य चाहिँ यस्तो देख्छ। अब हामी जाने भनेको यता हो। जाँदा जाँदा गोर्खा चौतारी आउँछ। गोर्खा चौतारी चाहिँ हाम्रो रिटायर भूपू आर्मीहरूले बनाउनु भएको हो सबै मिलेर। यहाँ चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूको बनाइएको छ मूर्ति। मूर्ति भने के भन्ने हो, मलाई भन्नै आउँदैन के फेरि। भाउजू चाहिँ उता नानीहरूसँगै आउँदै हुनुहुन्छ। यहाँदेखि सललल, पहिला यस्तो थिएन, नर्मल थियो, अहिले चाहिँ पुरा दामी बनाएको छ। यहाँदेखि हामी गोर्खा चौतारी छिर्छौँ, त्यसपछि लास्टमा चाहिँ हामी आराधरन छिर्छौँ अनि घर फर्किन्छौँ है त। यस्तो छ। यहाँ चाहिँ नेपालको झन्डा अनि यहाँ चाहिँ गोर्खा चौतारी भनेकोले गोर्खा प्याची। छिर्ने त। यस, यहाँ लेखिएको छ यत्रो गोर्खा चौतारी भनेर यहाँ लेखिएको छ। युनिटिङ अल the Gorkhas, सबैले बनाउनु भएको यो। यहाँ चाहिँ नेपालको पनि होइन, बाहिरदेखि नै आउन सक्नुहुन्छ, आएर अवलोकन गरिराख्नु भएको छ यहाँ। हजुर, ओके भाउजू आउनु है। यहाँ भनेको छ गोर्खा चौतारी युनिटिङ अल the Gorkhas भनेर यहाँ यस्तो लेखिएको छ। यहाँदेखि चाहिँ टक्क उद्घाटन थियो होला होइन त्यो दिन। यहाँ चाहिँ अब हामी मेन गेटबाट छिर्यौँ है। यहाँ त अस्ति यो त थिएन त, यो पनि राखेको रहेछ। बाफ्रे। नयन ए नियाना नो नो बाबा। यो चाहिँ मेन गेट छिर्ने।
तपाईँ पनि यहीँ हो तपाईँ खोल्नुभएको नि?
हामी आएको 2-3 दिनमा उद्घाटन गरेर खोलिसकेको थियो क्या। यहाँबाट भित्र छिरेपछि चाहिँ यस्तो देखिन्छ। यो तल लेखिएको चाहिँ दाताहरू को कोले कहाँ कहाँबाट कति कति गर्नुभएको छ, पैसा उठाउनु भएको छ भनेर चाहिँ यस्तोमा सबै चारैतिर लेखिएको छ। यो यतातिर भयो, यो सबै दाताहरूको नाम देख्न सक्नुहुन्छ। यस्तो यस्तो दामी दामी छ। अनि यो वरिपरि चाहिँ यो दाताहरूकै नाम छ। बिचमा खुकुरी छ। भित्रबाट पनि यस्तो सबै दाताहरूको नामै छ यहाँ भयो सबै। राम्रोसँग व्याख्या विश्लेषण गर्दै यसो भिडियो गरे पो राम्रो हुन्छ है, राम्रो गर्नै आउँदैन। यस्तो छ यहाँभित्र पसिसकेपछि चाहिँ बस्ने ठाउँहरू 1 2 गर्दै यहाँबाट चाहिँ जानुपर्ने रहेछ। 5 6 7 गर्दै यहाँ चाहिँ कतिमा टुङ्गिएको छ भन्ने कुरा अहिले मैले बुझेँ। 6 7 10। ए यो के के हो, यो अर्थै बुझिनँ हौ मैले त यार। यसको अर्थ होला नि भाउजू, पल्टन गएर बुझ्ने बेला भयो।
होला नि। Prince Gorkha Signal. In loving memory of the late Prince Bahadur.
हजुर यो माथिबाट हेर्दा चाहिँ यस्तो देखिन्छ, यो चौतारी, गोर्खा चौतारी। योभन्दा माथिबाट कस्तो देखिन्छ अझै माथि म जहाँ गएर देखाउँछु है त तपाईँहरूलाई। पुरा हल्लिरहेको होला, यस्तो दामी देखिँदैछ यहीँबाट। माथिबाट कस्तो देख्छ। यो माथि जाने ठाउँमा नि यस्तोहरू छ, चाहिँ पुरा दामी तरिकाले बनाएको छ। यो चाहिँ भर्खर भर्खर ओपनिङ भएको, धेरै भएको छैन। अनि उहाँ बुढाबुढीको पार्क, ज्येष्ठ नागरिक पार्क पनि बन्दै रहेछ उहाँ तलनिर, त्यो चाहिँ बन्दैछ। धमाधम काम चालु भइरहेछ त्यहाँ चाहिँ ज्येष्ठ नागरिक पार्कमा। त्यो चाहिँ अलिक तल छ, पछि खुलेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ। धरानको एकदमै लोकप्रिय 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 ठाउँ श्रम संस्कृति पार्क। यो चाहिँ हाम्रो मेयर साहबले बनाउनु भएको नि त, त्यही भएर अहिलेको आउनु न यहाँबाट कस्तो देख्छ भनेर क्या। नानीहरू पुरा ल्याउ ज्याउ गरेर भिडियो पनि राम्रो बनाउनै पाएको छैन। यहाँबाट देखिने दृश्य देखाउनु पर्यो भनेर म चाहिँ माथि आएको। यहाँ चाहिँ माथि चाहिँ यस्तो छ। अब यहाँबाट हेरौँ है त कस्तो देखिन्छ नजारा। वाउ, यो हो नि त भाउजू, कस्तो राम्रो देख्छ भाउजू। वाउ, यस्तो राम्रो देख्छ। छोरा आऊ त, मेरो छोरा उहाँ आउँदैछ। भाउजूहरू चाहिँ नानीहरूसँग निस्क्यो। अब हामी लास्टमा जाने भनेको उहाँ आरा धरान जान्छौँ, त्यस पछाडि फर्किन्छौँ। ओके, यहाँबाट देखिएको हेर्नु कस्तो राम्रो।
ल बाबा त
यहाँबाट देखिने दृश्य चाहिँ यति राम्रो छ, के भन्नु र खै तिमी हाँसा भो मै बसौ र रोइ भने जस्तो भइगयो नि, यस्तो राम्रो देख्छ।
जम्प हानिदिने यहाँबाट भन्नु न,
मङ्कीहरू ऊ गर्दैछ यता।
जम्प हानिदिनु।
हामी यता छौँ, यता छौँ।
के दिन्छु मोबाइलमा के गर्नु हुन्छ के गर्नु पनि थाहा छैन।
यहाँदेखि उँधो कस्तो देख्दैछ होला।
किन हल्ला गरेको? लु जाऊ लु जाऊ लु जाऊ।
आयो, हामी चाहिँ माथिबाट झरिसक्यौँ है यहाँ तल। म चाहिँ बोल्दै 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 झरेको, तर क्यामेरा अन छैन रहेछ त्यत्तिकै है। अनि अब नानीहरूले घर जाउँ जाउँ भन्दैछ, लास्टमा चाहिँ आरा धरान घुम्नु छ, त्यता जाउँ भनेर सोचिरहेको छौँ। केटाकेटी मान्छे मान्दैन। अनि हामी चाहिँ झऱ्यौँ। खै हामी दुईजनाको फोटो नि खिचेको छैन हौ। अनमोलले खिच्यौँ, अलिक निस्किसक्यो। यताबाट आउनु,
यताबाट छ ल आऊ यता
यहाँबाट तल झर्ने बाटो छैन यहाँबाट।
हजुर कहाँबाट हौ बहिनी, मलाई थाहै भएन।
अघि तपाईँहरू कहाँबाट फर्किनु भयो त नि?
परबाटै आएको नि हामी त, यहीँबाट फर्केर आएको नि हामी त। छैन होला हौ सायद
हुनुपर्ने यहाँ झर्ने छैन क्या? छैन रहेछ भाउजू, छैन छ। इन्ट यहीँबाट, यहाँबाट झर्ने ठाउँ छैन। यहाँबाट देखिने आरा धरान चाहिँ उता है। हामी अब बाहिर निस्केर बस्छौँ। यहाँबाट निस्किने ठाउँ छ अन्त छैन रहेछ। प्लेन।
त्यो भिडियो ल आऊ जाऊँ यताबाट।
अब हामी आरा धरान तर्फ लाग्यौँ। यहाँबाट चाहिँ यता यसरी जाँदैछौँ। नानीहरू माछा हेर्दो रहेछ, हात नलाउनु है। यहाँबाट चाहिँ आराधरण यस्तो देख्छ, हेर्नुहोस्। यो चाहिँ हामी आराधरणभित्र पसेर चाहिँ लास्टमा निस्किने भाउजू।
एक थप्पड दिएको थिएँ न्यानालाई। न्याना यता आऊ छोरी, आऊ।
यहाँबाट निस्किनु।
गरेको छैन, यत्रो यत्रो राङ्गा गर्छ मेरो यत्रो मेरो गालामा।
वाउ, यहाँबाट तल झर्ने ठाउँ छ।
यस्तो गर यस्तो गर, न्यानालाई फोटो खिच्ने कोसिस
हामी चाहिँ यहाँबाट झरियो। रात पनि पर्दैछ। हामी चाहिँ अब लास्टमा यही हो, त्यस पछाडि घर जाने हो। सुनसान पनि भयो है, रात परेछ। ए ल, लास्टमा हामी यहीँ हो कि के हो?
यो ट्याङ्कीबाट पानी झारेको छ नि
अँ, पानी यहाँ चिसो छ, चिसो न चिसो पानी छ।
हो।
यो त के अरे चिन्डोबाट पानी झरेको छ है।
बस्दा फोटो खिचिदिन्छु ल।
चिन्डो तपाईँहरूलाई थाहा छ होला, राई मतवाली किराँतीहरूलाई त चिन्डो भने क्या हो भन्ने चाहिँ सबै थाहा हुन्छ। हामी जन्मिँदा र मर्दै चाहिने हाम्रो चिन्डो हो। यहाँ चाहिँ नीलकाँडाले लेखिएको छ मेयर हर्का साम्पाङ भनेर वहाँ परबाट लेखेको छ। मेयर हर्का साम्पाङ भनेर लेखिएको छ है। त दामी यहाँबाट देखिने दृश्य यस्तो छ। अब यता देखाउँ भने आरा काट्दैछ दुई दाजुभाइ आरा धरान। यहाँ
पोज गर, त्यसो गर, कि पनि पोज गर
हामीले जाँदा जाँदै यसरी आरा काट्थे, मलाई पनि थाहा छ। अहिले त भ्या भ्या गर्ने मेसिन आएर यस्तो आराहरू खासै छैनन्, हराउँदै गए, लोप हुँदै गए।
अलि पोज एकछिन ल। हल्लिएछ फेरि अलि यता गर, यता गर।
कति मजाले आरा काट्थ्यो, अहिले त त्यही मेसिनले भ्या भ्या गर्नेले सबै सक्यो। यहाँ पढ्नु है पढ्नु, मेयर हर्का साम्पाङ भनेर लेखिएको छ। रोटी सेर्पिनी दिदीले रोटी रक्सी बेच्दै हुनुहुन्छ रुखको फेदमा बसेर। पहिला पहिला चाहिँ यसरी रोटी रक्सी बेचिन्थ्यो भन्ने कहानी बोकेको छ यसले चाहिँ। अब चाहिँ हामी साथीहरू लास्ट हाम्रो यही आरा धरान हो, हामी निस्किन लागेको। नानीहरू यहाँ माछा हेर्दैछ र एकछिन भुल्यो। सो हाम्रो धरानमा रहेको हर्का सम्पाङ पार्क पनि भन्छ, श्रम संस्कृति पार्क, पहिला ओसो पार्क भनेर चिन्ने, जे भनेर भने पनि चिन्न सकिन्छ। यहाँको चाहिँ लोकप्रियता कति छ भन्ने कुराहरू तपाईँहरूले अघि भिडभाडमा पनि देखिसक्नुभयो। अहिले चाहिँ साँझ साँझ भएर खासै मान्छेहरू निस्किँदै गइसक्नु भएको छ। नजिक नजिकको मात्रै हुनुहुन्छ, टाढा टाढाबाट आउनुहुनेहरू त कति तलबाट माथि भ्याइँदैन भन्ने फर्किँदै हुनुहुन्थ्यो। यहाँको चाहिँ धरान आएर आउनै पर्ने र घुम्नै पर्ने ठाउँ हो यो। र तपाईँहरूलाई के कस्तो लाग्छ भिडियो प्लिज कमेन्ट गर्नुहोला। आजको यो श्रम संस्कृति पार्क चाहिँ मैले तपाईँहरूलाई पुरै व्याख्या गर्न नसके नि देखाउने कोसिस गरेको छु। यहाँ चाहिँ हाम्रो बाहिरबाट आउनुभएको गेस्टहरू पनि कति धेरै मैले देखिरहेको छु। म भिडियो इन्ड गर्दैछु, उहाँहरू अगाडि अगाडि जाँदै पनि हुनुहुन्छ है। नेपालबाट पनि नभइकन बाहिरबाट पनि आइराख्नु भएको छ, यहाँको चाहिँ अवलोकन गरिराख्नु भएको छ। तपाईँहरूले कति न्युजहरू पनि देख्नु भएको होला, चाइनाबाट पनि आइराख्नु भएको थियो। हामी चाहिँ गएको अब घर, बाई बाई साथीहरू।